भिडियोमा। सो म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी बाहिर निस्किन आँटेको, तर पानी परेर यस्तो भइरहेछ। अनि हामी चाहिँ पानी परेकोले यहाँनिर बसिरहेछौँ। अब पानी अलिअलि रहन्छ अनि जाने भनेको। यस्तो छ पानी चाहिँ। हामी चाहिँ अहिले अल्जनेट आइपुगिसक्यौँ। मैले चाहिँ अघि भिडियो बनाइनँ किनभने पानी एकदमै बेसी पर्यो अनि पानी नरोकिने भएको जस्तो भएर हामी चाहिँ आइहाल्यौँ। सो अहिले चाहिँ हामी यहाँ आधी बाटोमा आइपुगिसक्यौँ। हामी चाहिँ अहिले एमआरटीमा छौँ। अब नेक्स्ट स्टेसन चाहिँ एक्सपो छ। अनि यहाँ चाहिँ यसरी छोरा डुलाउने काम चाहिँ बाउको। पानी परेर कस्तो भइरहेछ। रवि, सानो। हामी चाहिँ लिफ्टमा छौँ। छोरा चाहिँ यसरी हिँड्ने अरे आफै। रवि, सानो छोरा चाहिँ यसरी हिँड्ने अरे पापासँग। हामी चाहिँ अहिले यहाँ चाङ्गी सिटी पोइन्ट आइसक्यौँ। अनि छोरा चाहिँ यसरी हिँड्दैछ आफै हिँड्छु भनेर। मजाले हिँड्छ त। ए, यहाँ चाहिँ कति धेरै सेलहरू लागिरहेको रहेछ। यता चाहिँ केटीको छ। यस्तो सेल लागिरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ 30% अफ रहेछ। ल है साथीहरू, यस्तो धेरै सेल लागिरहेछ यहाँनिर। यहाँ 30% अफ रहेछ। यहाँ राम्रै छैन क्या, मैले एउटा विन्ड चिटर खोजेको, राम्रै पाएन। र हामी चाहिँ सुज किनेर पनि तल झरेको। अब हामी चाहिँ टुमा हौ, त्यो हेर्ने भनेको कि।
खुसी भएको।
गाइस, मैले चाहिँ आज धेरै भिडियो बनाउनु पाइनँ कि यति धेरै प्याक थियो यहाँ। आज एक्सपोमा चाहिँ अलिअलि सेल पनि लागेको रहेछ। अनि एक्सपोबाट चाहिँ हामीले सिकेको पर्फ्युम ल्यायौँ दुईवटा, अनि मेरो बुढाले एउटा नाइकीको सुज किन्यो। त्यही हो। अहिले म तपाईँहरूलाई चाहिँ घरमा गएर देखाउँछु है। त्यो चाहिँ यहाँ चाहिँ मैले एकदम भिड भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनै पाइनँ कि, त्यही हो। कस्तो अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। यहाँबाट हामी चाहिँ यहाँ अहिले एक्सपोमा छौँ। अब घर जाने तर्खरमा हामी चाहिँ यहाँ लिफ्ट खोजिरहेको छौँ। अनि यहाँबाट अब हामी चाहिँ यताबाट माथि चढ्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि माथिबाट चाहिँ एमआरटी आउँछ, अनि एमआरटीमा जाने हो हामी। हामी चाहिँ यहाँनिर एमआरटी कुरिरहेको। अब चाहिँ यहाँ एमआरटी आउँछ। हामी चाहिँ अहिले ताना मेरा भन्ने ठाउँमा छौँ। अनि यहाँबाट चाहिँ अब हामी यो साइड लाग्नुपर्ने हुन्छ, यो साइडपट्टि। अब चाहिँ यताबाट एमआरटी आउँछ। अनि यताबाट एमआरटी आएपछि हामी यो बाटोबाट यता जानुपर्ने हुन्छ। त्यही हो। हामी चाहिँ एमआरटी कुरिरहेको छौँ। यो कार्ड झिक्नु त, कार्ड झिक्नु न, यहाँ जेबमा छ। यहाँको छ्या, नानी झिक्नु न भनेको। झऱ्यो भने अहिले नजिस्किनु है। कार्ड झार्दैछ साथीहरू यहाँ मेरो कार्ड। हामी चाहिँ अघि यहाँ चाङ्गी सिटी पोइन्टबाट आएको यतापट्टि। अनि यहाँबाट हामी ठ्याक्कै यता अपोजिट साइडमा एक्सपो पनि पसेर आएको। हाम्रो चाहिँ एमआरटी पनि आइसकेको छ। अब चाहिँ हामी एमआरटीमा चढ्नुपर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ जाने हो भित्र।
पुगिसकेको। मैले चाहिँ अघि खानाहरू खाएको अनि फर्किँदै गरेको भिडियो चाहिँ बनाउन पाइनँ, किनभने मेरो छोरा चाहिँ निन्द्राले कस्तो भइसकेको थियो क्या, अनि त्यही भएर मैले बनाइनँ भिडियोहरू चाहिँ। म चाहिँ एकैचोटि घरमा आएर भिडियो बनाएँ। अब चाहिँ म चाहिँ आज हामीले के के किन्यौँ भनेर म चाहिँ अनबक्सिङ, के अनबक्सिङ त भन्नु थोरै छ, त्यस्तो धेरै त सामान छैन, त्यही पनि के के किन्यौँ भनेर चाहिँ म देखाउन आँटेको छु तपाईँहरूलाई। सो हेर्नुहोला अब। सो मेरो क्यामेरा चाहिँ यहाँ राख्नु पऱ्यो। सो आज चाहिँ हामीले किनेको चाहिँ एउटा सुज अनि दुईवटा पर्फ्युम अनि एउटा चाहिँ मैले अर्किडको फुल ल्याएको छु। सो त्यही हो, अब म चाहिँ खोल्छु। यो चाहिँ मेरो बुढोको सुज हो, बिल पनि यहाँ रहेछ, सुज हो। अनि यो चाहिँ नाइकको सुज हो। अनि यो चाहिँ भर्खर के भन्नु लेटेस्ट न्यू भनौँ न, न्यू रहेछ। अनि मेरो बुढोलाई चाहिँ रनिङ सुजको एकदम आवश्यकता थियो नि त, अनि त्यही भएर उसले चाहिँ रनिङ सुज लियो एउटा, राम्रो लाग्यो अरे उसलाई। अनि यो चाहिँ एकदम कम्फर्टेबल छ भनेर भनेको थियो, अब हेरौँ कस्तो हुन्छ, बुढोले लाउँछ अनि थाहा हुन्छ। अनि यो चाहिँ कहाँ राख्यो? सो यो चाहिँ अब लाएपछि थाहा हुन्छ कम्फर्टेबल छ छैन भनेर चाहिँ है। अनि यो चाहिँ एउटा बुढोको सपिङ भनौँ न, बुढोको रनिङ सुज हो यो चाहिँ, यति थियो एउटा। अनि अर्को चाहिँ अब पर्फ्युम रहेको छ, यो दुइटा रहेको छ। यो चाहिँ सिकेको पर्फ्युम। अनि मैले चाहिँ सिकेको पर्फ्युम चाहिँ दुइटा ल्याएँ, मलाई एकदमै मन पर्यो यो चाहिँ, यसको स्मेल चाहिँ। अनि त्यही भएर यो चाहिँ भित्र चाहिँ कस्तो छ भने, यो चाहिँ सिकेको पर्फ्युम हो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो मिठो स्मेल, कति मिठो छ है, देख्यो कि देखेन है। कस्तो मिठो छ स्मेल। म चाहिँ दुइटा ल्याएँ यो। सो त्यही हो। अनि यसको चाहिँ यस्तो गर्नुपर्ने हुँदो रहेछ। टक्क ट्राई पनि हानौँ न है। कस्तो मिठो स्मेल, क्या मिठो छ। सो त्यही हो। अनि यो पनि सेम हो, सेम यो चाहिँ। सो मैले चाहिँ दुइटा लिएको, सेल लागिरहेको थियो कि, अनि त्यही भएर मैले चाहिँ यो दुइटा लिएको, सेल लागेको बेलामा दुइटा लिउँ न भनेर है। सेल लागेको बेला त कस्तो सबै सामानहरू उठाउनु मन लाग्ने क्या, कति राम्रो राम्रो सामानहरू हुन्छ है। अनि मैले चाहिँ दुइटा मात्रै ल्याएँ। सो अर्को रहेको छ, यो चाहिँ मेरो फ्लावर हो। यो चाहिँ मैले अस्तिदेखि नै किन्नु मन लागिरहेको थियो कि यो फ्लावर चाहिँ। यो चाहिँ यहाँको नेसनल फ्लावर हो सिङ्गापुरको चाहिँ। अनि यसको चाहिँ धेरैवटा कलरहरू हुन्छ। अनि मलाई चाहिँ वाइट नै मन परिरहेको थियो कि, अस्तिदेखि किन्छु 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 भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै यो पनि सेल लागिरहेको रहेछ क्या, यसको पनि सेल थियो। अनि नत्र भए चाहिँ नर्मली महँगै हुन्छ क्या यो फुल चाहिँ। अनि यस्तो हेरेको सेलमा सस्तो थियो, अनि सेलमा पाएको बेला किन नकिन्ने भनेर होइन, अनि मैले चाहिँ ल्याएर आएँ। टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ यस्तो रहेको छ। यो चाहिँ अब म अर्को भाँडामा रोप्छु। अनि यो चाहिँ साथीहरू मलाई पनि थाहा थिएन, फर्स्ट टाइम थाहा पाएको, यस्तो कोइलामा रोप्नुपर्छ अरे। यो चाहिँ माटोमा होइन, कोइलामा। अनि मेरो चाहिँ कोइला छ नि त, मेरो म सुत्केरी हुँदाखेरि अनि कोइलाहरू लिएको थियौँ हामीले। अनि अब त बाबु पनि ठुलो हुँदै गयो, मलाई त्यति धेरै चाहिँदैन। अनि चाहिन्छ त चाहिन्छ, तर अब कहिलेकाहीँ चिसो लागेको बेला सेक्छु, तर पहिला जस्तो डेली चाहिँ म सेक्दिनँ। अनि त्यही हो, त्यहाँ म चाहिँ त्यो कोइलामा रोप्छु भनेर मैले सोचिरहेको थिएँ। अहिले चाहिँ वाइट ल्याएँ, अब पछि अरू अरू कलर पनि रोप्छु, मलाई मनपर्छ कि यो चाहिँ। अनि त्यसो भन्दाखेरि तपाईँहरूलाई देखाइहाल्छु ल, यो चाहिँ ओरिजिनल भयो है। अनि यहाँ चाहिँ फेक पनि छ क्या मसँग, यो चाहिँ फेक हो, मलाई लाइनको दिदीहरूले दिनुभएको हो। यो चाहिँ फेक छ। अनि यो चाहिँ ओरिजिनल।
कहिलेदेखि मैले यो रोप्छु भनेर सोचिरहेको थिएँ, बल्ल बल्ल रोप्ने मौका मिल्यो। सो अब चाहिँ म एकछिनमा रोप्छु यसलाई, तपाईँहरूलाई म रोपेको पनि देखाउँछु है। मलाई पनि थाहा थिएन कि यो कोइलामा रोप्नुपर्छ भनेर, मैले फर्स्ट टाइम थाहा पाएको। अब यसको केयरहरू चाहिँ कसरी गर्छ अब मलाई पनि थाहा छैन। त्यस्तो धेरै पानी नहाल भन्दैछ त्यहाँको मान्छेले चाहिँ, कोइलामा रोप्नुपर्छ अनि पानी चाहिँ थोरै थोरै नै हाल भनेर भनेको छ। हेरौँ कस्तो हुन्छ, जाग्छ कि जाग्दैन है यो चाहिँ अब। सो आजको सपिङ चाहिँ यस्तै रहेको छ। सपिङ हामी चाहिँ त्यस्तो यस्तो सामान किन्ने भनेर चाहिँ गएको थिएन, यत्तिकै डुल्नु जाउँ भनेर गएको। तर यो सुज चाहिँ म अस्तिदेखि लिन्छु भनेर भन्दै हुनुहुन्थ्यो मेरो बुढाले। अनि एक दिन जाउँ न त भन्ने चाहिँ भएको थियो, तर आजै जान्छौँ भन्ने चाहिँ थाहा थिएन। यत्तिकै हामी चाहिँ धेरै भएको थियो बाहिर ननिस्केको, अनि त्यही भएर जाउँ न त भनेर निस्केको थियौँ। त्यही पनि निस्किने बेलामा पानी परेर है, कति धेरै पानी पऱ्यो। अनि यस्तो भिडियो उक्ले गयौँ। अनि नानी पनि सुतेको थिएन। अनि जस मैले धेरै भिडियोहरू चाहिँ खिच्नु पाइनँ, अघि नै चाहिँ किनेको सामानहरू किनेको लिएकोहरू चाहिँ खिचेको छैन। अनि त्यही हो, अब यसो गएको बेला कि बनाऊँ न भनेर, भिडियो बनाऊँ न भनेर बनाएँ। त्यही हो साथीहरू, अब चाहिँ मेरो यो फुल रोप्नुपर्ने हुन्छ, म पनि तपाईँहरूलाई पनि देखाउँछु। अब चाहिँ यो फुललाई मैले रोप्नु लागेको छु। अनि मैले चाहिँ यहाँ गमला ठिक पारिसकेँ। यो चाहिँ मेरो पुरानो गमला हो, एकदम मैला पनि छ होला है। यो चाहिँ मेरो एकदम पुरानो, मैले यहाँ आउने बित्तिकै किनेको यो गमला चाहिँ। अनि म चाहिँ अब यहाँबाट यहाँ सार्छु है। अनि यहाँ चाहिँ मेरो कोइलाहरू छ, अब हेर्नु होला, म चाहिँ यहाँ सारेको छु। साथीहरू, फेरि कोइला चाहिँ खतरा छ नि, मेरो ठुलो ठुलो कोइला छ है। अब म यसलाई यहाँ राख्छु। मैले चाहिँ यो फर्स्ट टाइम रोप्न आँटेको, अब थाहा छैन जाग्छ कि जाग्दैन है। सकभर चाहिँ अब जागोस्, मलाई पनि एकदम मनपर्छ यो फुल। अब म यहाँबाट निकालेर यहाँ हेर्नु त साथीहरू, यस्तो हुँदो रहेछ क्या, यहाँ सबै कोइलामा रोपेको हुँदो रहेछ। अनि अब म पनि यसलाई यत्तिकै नै राखिदिन्छु। यसको जग्गा पनि। सो मैले चाहिँ फाइनली रोपिसकेँ। यस्तो छ, तपाईँहरूलाई देखाउँछु म। मैले चाहिँ एउटा पनि माटो हालेको छैन, यसरी कोइला सबै कोइला हाल्नु पर्दो रहेछ। अनि कोइला यसरी राखेपछि चाहिँ अर्किड चाहिँ राम्रो हुन्छ भनेको छ। सो यस्तो छ मेरो फुल। अब हेरौँ पछि कत्रो हुन्छ, राम्रो होस् मेरो फुल चाहिँ। मैले फर्स्ट टाइम रोपेको। यहाँ चाहिँ फुली पनि राखेको छ। मैले चाहिँ यहाँभित्र पनि प्लान्टहरू रोपेको छु। अनि भित्र चाहिँ त्यस्तो मजाले हुन्छ हुँदैन रहेछ, घामहरू पनि चाहिँदो रहेछ। अनि यस्तो यस्तो भइरहेछ मेरो प्लान्टहरू। यस्तो छ, भित्र राखेर यस्तो पहेँलो भइसकेछ, राम्रो हुन्छ। बाहिर चाहिँ मजाको हुन्छ। यहाँ चाहिँ सानो बच्चा छ यहाँ। अनि यस्तो पनि छ। यस्तै छ है मेरो प्लान्टहरू चाहिँ साथीहरू। बाहिर छ, यहाँ चाहिँ भित्र थोरै सानो सानो गमलामा चाहिँ मैले यहाँभित्र रोपेको, बाहिर पनि छ मेरो प्लान्टहरू।